भोलि चैत्र 30 गते कोशी प्रदेशको झापा जिल्ला दमक नगरको यस स्थानमा नेकपा एमाले विशाल जनप्रदर्शन र जागरण सभाको आयोजना गर्न गइराखेको छ र अहिलेसम्मकै सबैभन्दा ठुलो जनप्रदर्शन र विशाल जागरण सभा दमकमा हुन गइराखेको छ। यो सभा संविधानका रक्षाको लागि सँगै लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो जनमत सिर्जना गर्नको निमित्त प्रतिगमनकारी शक्तिहरूको हरकत र विभिन्न गतिविधिहरूको विरुद्धमा एउटा विशाल जनप्रदर्शन र जागरण सभा नेकपा एमाले आयोजना गरेको छ। यो विशाल जागरण सभालाई हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्दै हुनुहुन्छ। यस कार्यक्रममा कोशी प्रदेशबाट प्रतिनिधित्व गर्नुहुने पार्टी केन्द्रीय कमिटिका सबै पदाधिकारीहरू, स्थायी कमिटिका नेताहरू, केन्द्रीय कमिटिका सबै सदस्यहरू, केन्द्रीय सल्लाहकार परिषद, केन्द्रीय निकाय, प्रदेश कमिटिका सबै पदाधिकारी सदस्यहरू, 14वटै जिल्लाका अध्यक्षहरू, पदाधिकारी र सदस्यहरू र सिङ्गो पार्टी सदस्यहरू सहित आम सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूको सहभागिता हुन गइराखेको छ। हामीले भोलिको सभाका मार्फतबाट प्राप्त उपलब्धिहरूमाथि धावा बोल्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि औँला उठाउन खोज्ने तत्त्वहरूलाई हामी सशक्त खबरदारी गर्न चाहन्छौँ, सशक्त हामी जवाब दिन चाहन्छौँ, ताकि त्यस प्रकारको दुस्साहस र दुष्प्रयास नहोस्। यो परिवर्तन हामीले संविधान सभाबाट जारी गरेको संविधान, हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनताको बलिदानबाट प्राप्त भएको एउटा उपलब्धि हो। जनताको बलिदान, जनताको आन्दोलन र सङ्घर्षबाट प्राप्त भएका उपलब्धिहरूलाई गुम्न नदिनको निम्ति, तलबितल हुन नदिनको निम्ति नेपाली जनताहरू हरदम सचेत छन्, सचेत रहनेछन् र त्यसको अगुवाई नेकपा एमाले गर्नेछ। नेकपा एमाले त्यसैको निम्ति नै केही समय यता यस देशमा प्रतिगामी शक्तिहरूले यस देशलाई अस्थिरता र अराजकतामा राखेर भाँडभैलोमा लाने चाहना बोकेका तत्त्वहरूले जुन प्रकार मुलुकलाई हिंसातर्फ धकेल्ने प्रयास गरिरहेका छन्, अराजकतातर्फ मुलुकलाई धकेल्ने प्रयास गरिराखेका छन् र जुन प्रकारले चैत्र 15 गते काठमाडौँमा हिंसा भड्काउने, श्रमजीवी पत्रकारहरूको हत्या गर्ने, लुटपाट गर्ने, आगजनी गर्ने जस्ता अपराधिक कार्यहरू भए, हामी यही दमकको यस स्थानबाट ती त्यस्ता अपराधीहरूलाई कारबाहीको कठघरामा उभ्याउनको निम्ति हामी जनदबाब सिर्जना गर्न चाहन्छौँ, राज्यको ध्यान आकर्षण हामी गराउन चाहन्छौँ। सँगसँगै यहीबाट प्रतिगमनकारी शक्तिहरूलाई हामी सशक्त जवाब दिन चाहन्छौँ। जुनसुकै मूल्य चुकाउन नेपाली जनता तयार छन् परिवर्तनको रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा बलियो जनमत सिर्जना गर्दै सामाजिक आर्थिक रूपान्तरणका कामहरू गर्दै समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई प्राप्ति गर्नको निम्ति नेपाली जनता जहिल्यै अग्रगामी बाटोमा अगाडि बढ्नेछन्। नेपाली जनताको इतिहास पछाडि फर्केको इतिहास छैन। नेपाली जनताले उल्टो बाटो हिँडेको इतिहास छैन अहिलेसम्म। त्यसो हुँदा त्यो इतिहासको विरासतमा उभिएर जनताहरू यी सबै खालका चलखेलहरूलाई, सबै खालका हरकत र गतिविधिहरूलाई नियन्त्रण गर्नको निम्ति, परास्त गर्नको निम्ति नेपाली जनता एक ढिक्का भएर अगाडि बढ्नेछन्। हामी त्यो आह्वान भोलि यहाँको विशाल जागरण सभाबाट गर्नेछौँ। हाम्रो पार्टीको नेतृत्वमाथि खास गरेर मैले पटक पटक भन्दै आइराखेको छु, अहिले नेपालको कम्युनिस्ट आन्दोलनको नेतृत्व दमकले गरिराखेको छ। सिङ्गो मुलुकको, सिङ्गो नेपाली जनताहरूको नेतृत्व पनि दमकले गरिराखेको छ। यो दमकमाथि अहिले आक्रमण भइराखेको छ, सबैको निशानामा दमक परेको छ। त्यसको नेतृत्वमा केन्द्रमा आक्रमणको प्रहारको निशानामा केपी शर्मा ओली हुनुहुन्छ। हामी यही ठाउँबाट ती प्रहारहरूलाई, ती घेराबन्दीहरूलाई, ती सबै षड्यन्त्रहरूलाई हामी चिर्न चाहन्छौँ, परास्त गर्न चाहन्छौँ र हामी सबै खालका अफवाहहरूलाई चिर्दै, सबै खालका आरोप र लान्छनाहरूलाई खण्डन गर्दै परिवर्तन कालमा खास गरेर जनताले चुनेका प्रतिनिधिहरूले राज्य सञ्चालन गर्ने प्रणाली स्थापना भए पश्चात हामीले प्राप्त गरेका उपलब्धिहरू, प्रगतिहरू, सुधारका कामहरूको फेहरिस्त समेत हामी भोलि राख्नेछौँ। राजाहरूको पालामा के भएको थियो, जनताको जीवनस्तर के थियो र हामीले परिवर्तन यो मुलुकमा गरे पश्चात हामीले के गरेका छौँ भन्ने कुराको फेहरिस्त समेत हामी राख्नेछौँ। यस प्रकार हामीले भोलि आयोजना गर्न गइराखेको बृहत जनप्रदर्शन र जागरण सभामा हामीले लाखौँ जनतालाई उतार्न गइराखेका छौँ। जनपरिचालनको सम्पूर्ण कामहरू पुरा भएका छन्। कुन प्रकारले सहभागीहरूलाई सभास्थलमा लिएर आउने हो, झापा जिल्लाले, मोरङ, सुनसरी, उदयपुर र इलामले मुख्य रूपमा यहाँको सहभागिताको निम्ति सबै बन्दोबस्तहरू गरिसकेका छन् र बाँकी अन्य जिल्लाहरूबाट समेत सयौँको सङ्ख्यामा सहभागिता गर्नको निम्ति आजैबाटै सहभागीहरू बाटो लागिसक्नु भएको छ। हामीले आज दमकमा बृहत एउटा मोटरसाइकल र्याली गरेर हाम्रो जनप्रदर्शन र जागरण सभाको सम्पूर्ण तयारी पुरा भएको छ भन्ने सन्देश प्रवाह गर्दै भोलिको सभामा सहभागी हुनको निम्ति आह्वान गर्दै हामीले दमक बजारमा मोटरसाइकल र्यालीको शुभारम्भ गरेर हामीले गौरीगञ्जमा त्यसलाई समापन गरेका छौँ। हजारौँको सङ्ख्यामा त्यस र्यालीमा दाजुभाइ दिदीबहिनीहरूको, युवा साथीहरूको सहभागिता रहेको थियो। यस प्रकार अहिले हामी सभास्थलमा अन्तिम तयारी कार्य पुरा भएको एउटा सन्देश प्रवाह गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। सुरक्षाको दृष्टिकोणबाट यो सभालाई अझ व्यवस्थित बनाउनको निम्ति, सुरक्षित गर्नको निम्ति र यो सभालाई सम्बोधन गर्नको निम्ति सम्माननीय प्रधानमन्त्रीज्यू आइरहनु भएको परिप्रेक्ष्यमा सबै सुरक्षा निकायहरूसँग हामीले आवश्यक समन्वयहरू गरेका छौँ, आवश्यक छलफलहरू चाहिँ गरेका छौँ। आन्तरिक सुरक्षाको प्रबन्ध समेत हामीले झन्डै 2000 स्वयंसेवकहरू परिचालन गरेर हामीले स्वयंसेवकहरूलाई अहिले हामीले खटाउने काम गरिराखेका छौँ। भोलिको कार्यक्रममा यस प्रदेशमा रहेका विभिन्न जात जातिहरूको सांस्कृतिक झाँकीहरू समेत प्रस्तुत हुनेछन्, प्रस्तुत गरिनेछन्। विभिन्न राष्ट्रिय कलाकारहरूले आफ्नो प्रस्तुतिहरू यस सभामा, यस कार्यक्रममा पस्कनुहुनेछ र हामीले आम जनसमुदायको बीचमा हाम्रो आवाज पुग्न सकोस्, हाम्रो आह्वान पुग्न सकोस् भन्ने उद्देश्यबाट सकेसम्म कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नको निम्ति सबै मिडियाहरूलाई समेत हामीले आह्वान गरेका छौँ। र म अहिले पनि आग्रह गर्न चाहन्छु कि सबै सञ्चारकर्मी मित्रहरूले त्यस प्रकार हाम्रो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गरिदिनुहुनेछ। यो कार्यक्रम नेकपा एमालेको मात्रै निजी कार्यक्रम होइन। यो कार्यक्रम राष्ट्रको कार्यक्रम हो, यो कार्यक्रम जनताको कार्यक्रम हो। सवाल नेकपा एमालेको मात्रै छैन, सवाल जनताको सवाल छ, नागरिक अधिकारको सवाल छ, लोकतन्त्रको सवाल छ, गणतन्त्रको सवाल छ, मानव अधिकारको सवाल छ, अभिव्यक्ति स्वतन्त्रताको सवाल छ। यसकारण भोलिको कार्यक्रम साझा आम नेपाली जनताहरूको सरोकारको कार्यक्रम, साझा कार्यक्रम भएको हुनाले त्यही रूपमा बुझ्नको निम्ति, बुझिदिनको निम्ति र सबैको सक्रिय सहभागिताको निम्ति म सबैलाई अपिल पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु। र हाम्रो भोलिको चाहिँ कार्यक्रमको समग्र यसको तयारी, यसको व्यवस्थापनको काम हामीले पुरा गरेका छौँ। भोलि मूलत यो सभास्थलमा दुईटा केन्द्रबाट हामीले र्यालीहरूको माध्यमबाट सहभागीहरूलाई लिएर आउनेछौँ। ती र्यालीहरूको नेतृत्व गर्नको निम्ति हाम्रो केन्द्रीय नेताहरू खटिनुहुनेछ। केन्द्रीय नेताहरूको नेतृत्वमा सहभागीहरू र्याली जुलुसको साथमा यस सभास्थलमा प्रवेश गर्नुहुनेछ। सबै जनवर्गीय सङ्गठनहरूले समेत आफ्नो आफ्नो झन्डा ब्यानरसहित सम्बन्धित जनसङ्गठनका नेताहरूको नेतृत्वमा अलग्गै र्यालीहरू, जुलुसहरू यो सभास्थलमा चाहिँ आउनेछन्। त्यस प्रकार हाम्रो कार्यक्रम भोलि 11 बजेबाट र्यालीहरू, जुलुसहरू सुरु हुनेछन् र हामी 12:30 बजे यो सभास्थललाई औपचारिक रूपमा हामी सञ्चालन गर्नेछौँ र प्रमुख रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूले भोलिको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ र केही थोरै वक्ताहरू राखेर कार्यक्रमलाई छोटो र छरितो बनाउने हिसाबले हामीले हाम्रो तयारी गरेको कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। धन्यवाद।